टिभीको सिग्नल हराउँदा कस्तो हुन्छ, झिरिझिरी हुन्छ नि, त्यस्तै छ आज पहाडको राजनीति। र राजनीति आज बिग्रेको छ र यो राजनीति सुधार्नुको निम्ति यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जन्म भएको हो। पहाडको राजनीति सुधार्नुपर्छ। अब हामी लथालिङ्ग भयौँ, लथालिङ्ग भयौँ हामी सबैले हेप्नु सजिलो भयो। आज हामी त्यो भलिबलमा स्म्याच हिर्काउँछ नि, गाकी भन्छ नि, त्यस्तो भइरहेको छ आज हामी। यसले गर्दा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट एउटा समयले जन्माएको, परिस्थितिले जन्माएको यो पार्टी हो, जसको नेतृत्व छ अजय एडवर्डज्यूको हातमा। त अजय एडवर्ड नेतृत्व दुई खालको हुन्छ। एउटा नेतृत्व सरकारले जन्माउँछ, सरकारले जन्माएको नेतृत्व हुन्छ, उसलाई गएर जबरजस्ती हामी पुज्नुपर्छ, जबरजस्ती मनमा मन नपरी नपरी पनि खदा लगाइदिनुपर्छ। तर अर्को नेतृत्व हुन्छ परिस्थितिले जन्माएको, जनताले रुचाएको, र अजय एडवर्डज्यू चाहिँ परिस्थितिले निखोरिएर जन्माएको नेतृत्व हो अजय एडवर्डज्यू। आज सत्तामा छैन अजय एडवर्ड, तर पनि अजय एडवर्डको कार्य हेऱ्यो भने कुनै एउटा स्थानीय निकाय भन्दा कम्ती छैन, स्थानीय निकाय भन्दा उसको काम कम्ती छैन। यहाँ ब्रिज देख्नु हुँदैछ, कसले बनाएको नभनौँ, त्यस्तै ब्रिज त उहाँले कतिवटा बनाउँदैछ बनाउँदैछ अहिले। र दार्जिलिङको परिस्थिति चाहिँ अब बिग्रेको छ, समयले अजय एडवर्डलाई जन्माएको छ। तपाईँ र मेरो कर्तव्य हुन्छ अजय एडवर्डलाई सघाउनुपर्छ। दार्जिलिङ पहाडलाई, गोर्खा जातिलाई, तराई डुवर्सलाई हामीले एउटा राजनीतिक निकास दिनु छ। जबसम्म हाम्रो राजनीतिक निकास हुँदैन, राजनीतिक निदान हुँदैन, तपाईँ र मेरो फटफटाई यत्तिकै भइबस्छ, फटफटाई हाम्रो यत्तिकै भइबस्छ। यसैले गर्दा आज झन् दार्जिलिङको अवस्था कस्तो छ, यता हेऱ्यौँ रम्बुक सिडर चियाबारी बन्द छ, यता हेऱ्यौँ धोत्रे कलेज भ्याली बन्द छ, तीमाथि मिलिङ बन्द हो कि खुल्ला हो कसलाई पनि थाहा छैन। कस्तो परिस्थिति हाम्रो। जुन यी चिया पहाडको एउटा मेरुदण्ड हो चिया उद्योग, आज मेरुदण्डकै यस्तो अवस्था छ भने दार्जिलिङको अवस्था कस्तो छ होला, तपाईँ विचार गर्नुहोस् त, विचार गर्नुहोस्। यस्तो अवस्थामा आज हामी पुगेको छौँ। त्यही माथि अवस्था कस्तो भयो, 5 डेसिमल र 30% को। त 5 डेसिमल कस्तो चिज हो हेर्नुहोस्। माटो जहाँ पनि विश्वमा युद्ध हुन्छ, सानो माटोको लागि युद्ध हुन्छ, माटोको लागि युद्ध हुन्छ। माटोको परिभाषा ठुलो छ। आज नेपालको सत्ता, म ठुलै कुरा गरिहालेँ, एकछिन माफ गर्नुहोस्, तर पनि भनौँ, नेपालको सत्ता तल र माथि केले गर्छ, सानो एउटा लिपु लेखले गराउँछ। इन्डियाले दखल गरिदिन्छ, नेपालले यो हाम्रो हो भन्छ, त्यतिमै नेपालको सत्ता पनि परिवर्तन हुन्छ। र माटो यस्तो ठुलो चिज हो, तर आज हाम्रो माटो कस्तो अवस्थामा छ, हल्लिँदैछ। माटोको परिभाषा के हो भने, माटो बाँच्यो भने जाति बाँच्छ, जाति बाँच्यो भने हाम्रो इतिहास बाँच्छ। माटो नै छैन, न जाति छ न इतिहास छ। त आज हाम्रो माटो हल्लिएको अवस्थामा छ। 5 डेसिमल जमिन, चियाको बोट रोपेकोदेखि हाम्रो पुर्खाहरूले सिँचेको भूभाग आज हाम्रो हातदेखि खोसेर जाँदैछ। 5 डेसिमल जमिन, 5 डेसिमल जमिन भनेको कस्तो, यहाँ घर देख्नु हुँदैछ नि। आज त म कमान्दै उभिएर बोल्नु पाएँ, खुसी पनि लागेको छ। म स्वयं चियाबारीको हो, उत्तर दिनु मजा आउँछ नि। बजारबाट 5 डेसिमल भन्दा के त के हो के हो के पनि बुझ्दैन। यो घर हेर्नुहोस्, यो घर 2100 स्क्वायर फिट छ कि त, त्यति मात्रै पाउँछ जमिन। त्यहाँदेखि त्यो बाहिर फुलबारी पनि पाउँदैन, त्यो ब्यागको टोयलेटहरू पनि पाउँदैन। त्यही 5 डेसिमल पनि कस्तो छ भन्दाखेरि शर्त राखेर छ। दुईटा शर्त छ। एउटा शर्त के हो, त्यो भूमिहीनलाई दिने, ल्यान्डलेसलाई दिने, जो छन् अन्य देशबाट रिफ्युजी भएर आउँछ उसलाई दिने पट्टा छ। अनि अर्को छ त्यो शर्तसँग छ। शर्त कस्तो छ, यी धोत्रे चियाबारीमा सबैको हात हातमा छ होला, धोत्रे चियाबारीमा खतियान छ, मेरो फोनमा पनि यिनै छ, अहिले खतियान बाँडेको छ। त्यो खतियान बाँड्दाखेरि, त्यो पट्टा बाँड्दाखेरि यहीँ दुईजना नेतृत्वहरू आएर अब घरको कसै मर्दाखेरि जमिन किन्नु पर्दैन है कम्पनीको भनेका थिए। त्यो शर्त कस्तो छ भने यो शर्त नमानेको खण्डमा राज्यले अथवा राज्यपालले वर्तमान कानुन बमोजिम उसलाई त्यो जमिनबाट निकाला गरिनेछ। अब यो घर बनाएको छ, 5 डेसिमलमा यो दिएको छ भने कतिवटा शर्त नमानेको खण्डमा उसलाई जमिनबाट निकाला गरिने भन्ने खतियान शर्तसँग त्यो खतियान दिएको छ। अनि धोत्रे चियाबारीको, बालासन चियाबारीकोले जो जसले थापेको छ त्यो खतियान, त्यो पर्जापट्टा थापेको छ, राम्ररी हेर्नुहोस् शर्त, राम्ररी हेर्नुहोस् शर्त, तपाईँ आफूलाई निकालिदिने खालको शर्त तिमीलाई दिएको छ। कमान चियाबारीमा, म पनि चियाबारीको, हट्टा बाहिर भन्ने एउटा नियम छ, पुरानो पुरानो तपाईँहरूलाई थाहा होला, हट्टा बाहिर होइन नि दाजु, हट्टा बाहिर भन्ने नियम छ, लागू गर्नु सकेन, ब्रिटिस पालीमा लागू गर्यो, पछि लागू गर्नु सकेन। अब त्यो हट्टा बाहिर भन्ने झन् 5 डेसिमल दिएर गर्दैछ, 5 डेसिमलको खतिया तपाईँ कागज तपाईँलाई दिँदैछ, अनि त्यहाँ लेखिएको छ कुनै शर्त यदि नमानेको खण्डमा उसलाई जमिनबाट निकाला गरिनेछ। तपाईँले शर्त मान्नुभयो, जमिन त दियो 5 डेसिमल, तपाईँलाई निकाल्नुको लागि बहुत सुविधा बनाउँदैछ।